Otish.com. Learn anywhere, anytime.
ल आदरणीय साथीहरू नमस्कार है, नमस्कार। तपाईहरुले फर्स्ट पेपर एक्जाम दिएर आइसक्नु भएको छ। त्यो पहिलो पेपरको अब नतिजा पक्कै 8-10 दिनमा चाहिँ प्रकाशित हुन्छ। तपाईहरुलाई पहिलो पेपरको नतिजाको सफलताको चाहिँ शुभकामना छ। अनि साथीहरू, आज हामीले थोरै द्वितीय पत्रको विषयमा कुरा गर्दैछौँ। पहिला त हाम्रो कार्यालय सञ्चालन तथा लेखा अन्तर्गत हामीले द्वितीय पत्रको कुरा गर्दैछौँ। साथीहरू सबैलाई एउटा कुरा के थाहा हुनुपर्छ भने तयारी भनेको नतिजा आइसकेपछि गर्ने होइन, नतिजाको रिजल्ट आउनुभन्दा अगाडि नै हामी प्रिपेयर हुनुपर्छ। पक्कै पनि यो पहिलो वर्ष हो र पहिलो वर्षमा नै सबै ठाउँमा मेरो नाम आउँछ अनि नाम निस्किन्छ भनेर हामी तयारी गर्दैछौँ। तर हाम्रो प्रतिस्पर्धामा एउटा दुईटा मात्रै कोटा हुन्छ अनि एउटा दुईटा मात्रै कोटा भएकोले सबैजना चाहिँ अट्नलाई चाहिँ सम्भव छैन। प्रतिस्पर्धामा पनि हामी टपमा पुग्नु पर्यो अनि बल्ल हाम्रो चाहिँ नाम निस्किने काम रहन्छ। त्यसैले तयारी गर्नको लागि हामीले भोलि होइन आजबाटै सुरु गर्नुपर्छ। तयारी गर्नको लागि कुनै साइट चाहिँदैन, तयारी गर्नको लागि हामीलाई कुनै त्यस्तो विशेष दिन चाहिँदैन। त्यसैले हाम्रो तयारी आजबाट र अहिलेबाट नै सुरु हुन्छ। अनि यो वर्षमै तपाईँहरू चाहिँ सफलता हासिल गर्नुपर्छ। कथम कदाचित तपाईँहरू त्यो सफलताको नजिक पुग्न सक्नु भएन भने हाम्रो अर्को वर्षको लागि चाहिँ अहिले नै पुरै तयारी अवस्थामा रहनुपर्छ। त्यसैले तपाईँहरू सबैलाई सफलताको चाहिँ शुभकामना दिँदै फर्स्ट पेपरको नतिजा कस्तो आउँछ त्यसलाई हेरेर सेकेन्ड पेपर पढ्छु भन्ने मानसिकता छ भने त्यो पहिला नै हामीले लत छोडिसक्यौँ। तपाईँहरूको फर्स्ट पेपर राम्रो भएको छ, तपाईँहरूलाई को फर्स्ट पेपरमा कन्फ्युज छ भने पनि तपाईँहरू चाहिँ सेकेन्ड पेपरको पूर्ण तयारी गर्ने, सेकेन्ड पेपर पुरै तयारी गरेर सबैको नोट तयार गरेर लेख्ने तरिका सिकेर क्वेसन एन्सर तयारी गरिसकेपछि तपाईँहरूको फर्स्ट पेपर राम्रो भयो, सेकेन्ड पनि राम्रो हुन्छ। मानौ फर्स्ट पेपर केही कारणले चाहिँ तलमाथि भइदियो भने सेकेन्ड पेपर पढ्दैमा बिग्रिने त केही छैन, तपाईँहरू चाहिँ अझै राम्रो तयारी गर्न सक्नुहुन्छ। त्यसैले एकै पटकमा सबैलाई पुग्ने गरी शिक्षक सेवा आयोगले कोटा पनि त खुलाएको छैन। 100मा तपाईँको 95 ल्याउनेको नाम निस्किन सक्छ, 94 ल्याउनेको ननिस्किन पनि सक्छ। यस्तो अवस्था छ हामीसँग। त्यसैले तयारीको लागि हामी जुट्नुपर्छ, अगाडि बढ्नुपर्छ। अनि अब मैले भने मेरो साउन्ड आएको छैन र? ओके साथीहरू, अब हामीले थोरै यसको विषयमा गफ गर्दै जाने हो भने हाम्रो के छ त यो विषयवस्तुको बारेमा, सेकेन्ड पेपरको विषयवस्तु के हो, कसरी जान्छ भन्ने विषयमा चाहिँ हामीले बुझ्नु पर्यो। कार्यालय सञ्चालन तथा लेखाको सेकेन्ड पेपरलाई हामीले दुई भागमा बाँडेका छौँ। दुई भागमा खण्ड क र खण्ड ख गरेर दुई भागमा बाँडिएको छ। दुई भागमा बाँडेको मध्ये खण्ड कमा 5वटा इकाइ छन् साथीहरू, र खण्ड खमा पनि 5वटा नै इकाइहरू राखिएका छन्। खण्ड कमा के के 5वटा इकाइ छन् भन्ने कुरालाई हामीले यहाँ हेर्ने कोसिस गर्छौँ। अब यहाँ बुझ्नुपर्छ तपाईँले, पहिलो क पाठमा चाहिँ कार्यालय व्यवस्थापनका आधारभूत ज्ञान सम्बन्धी शिक्षण भनेको छ। यसभित्र पनि 5वटा नै टाइटल हुन्छन् अनि यसभित्र पनि 5वटा नै टाइटल हुन्छन् र यी मध्येबाट एउटा मात्रै प्रश्न सोधिन्छ जसको वेट चाहिँ 10 मार्क्सको हुन्छ, जसको वेट चाहिँ 10 मार्क्सको हुन्छ। साथीहरू, दोस्रो पाठ भनेको चाहिँ हामीसँग लेखाशास्त्र शिक्षण भन्ने छ। यसभित्र पनि 5वटा नै सब टाइटलहरू छन् र यसबाट एउटा प्रश्न सोधिन्छ जसको चाहिँ यसको वेटेड 10 मार्क्सको राखिएको छ। अब म साथीहरूलाई अब तेस्रोमा हाम्रो सरकारी श्रेष्ठता प्रणालीको शिक्षणसँग सम्बन्धित कुरा राखिएका छन्, जसमा प्रश्न सङ्ख्या 1वटा छ, यसको अङ्क 10 छ। अनि चौथोमा वित्तशास्त्र शिक्षण फाइनेन्सियल जुन चाहिँ फाइनेन्सको चाहिँ शिक्षण विधिसँग सम्बन्धित छ, यसमा पनि 5वटा सब युनिट छन्, यसबाट हामीलाई एउटा प्रश्न आउँछ 10 कै।
यो माथि 1 2 3 4वटा छन् जुन, यसमा हामीलाई शिक्षण विधि अनि शैक्षिक सामग्री अनि त्यसपछि गएर योलाई शैक्षणिक क्रियाकलाप, यी विषयवस्तुहरूको बारेमा यो च्याप्टरमा सोधिराखेको हुन्छ। पाँचौँ नम्बरमा छ माध्यमिक तहको कार्यालय सञ्चालन तथा लेखाको पाठ्यक्रम अध्ययनसँग सम्बन्धित कुरा। यसमा हाम्रो करिकुलम के छ, करिकुलम र ग्रिडको विषयमा के छ, हैन, अनि पाठ्यक्रमले चाहिँ आन्तरिक मूल्याङ्कन कसरी गर्ने भनेको छ, बाह्य मूल्याङ्कन कसरी गर्ने भनेको छ, यी तमाम कुराहरूको बारेमा चाहिँ यो पाँचौँ च्याप्टरमा हामीले छलफल गर्नेछौँ साथीहरू। यसरी खण्ड कमा हामीसँग कतिवटा छ अरे? खण्ड कमा हामीसँग पाँचवटा एकाइ छन्। हरेक एकाइले पाँच पाँचवटा चाहिँ के गरेको छ, फेरि अन्य चाहिँ सब एकाइहरू बोकेको छ। यसरी एउटा एकाइबाट एउटा प्रश्न र एउटा प्रश्नको वेट 10 गरेर खण्ड कबाट पाँचवटा प्रश्न अनि कति भयो, 50 पूर्णाङ्कको सोधिनेछ। अब साथीहरू दोस्रो पाठमा यो खण्ड खमा पनि हामीसँग पाँचवटै पाठहरू राखिएका छन् र एकाइ 6 7 8 9 10 गरेर यसमा राखिएको छ। अब यहाँ बुझ्नुपर्ने कुरा छ, यो छैठौँमा हामीसँग योजना र बजेटको विषयमा छलफल गरिएको छ। यसबाट प्रश्न एकवटा सोधिन्छ, आउने अङ्क 10। सातौँमा हामीसँग लागत लेखा भनेर राखिएको छ, यसबाट चाहिँ प्रश्न एकवटा सोधिन्छ। आठौँमा कम्पनी लेखाङ्कन भनेर राखिएको छ, यसबाट पनि प्रश्न हामीले के बुझ्नुपर्छ भने एकवटा सोधिन्छ। नौमा हामीले बजारशास्त्र र व्यापार भनेर चाहिँ एउटा राखिएको छ, यसबाट पनि प्रश्न चाहिँ 10 अङ्ककै हुन्छ। दसौँमा व्यवस्थापन लेखा भनेर राखिएको छ। यसरी खण्ड खमा लेख्नको लागि भनेर हामीलाई चाहिँ पाँचवटा प्रश्न सोधिनेछ, 10-10 अङ्कको 50को। यसरी खण्ड क र खण्ड खबाट हेर्नुभयो भने हामीसँग 50 प्लस 50 गरेर कति आउनेछ त भन्दा 100 अङ्क क्वेसन आउनेछ। अब यही 100 अङ्कको क्वेसनमा तपाईँ हामीले कति धेरै गर्न सक्छौँ, कति राम्रो गर्न सक्छौँ, त्यसैको आधारमा हामी चाहिँ अगाडि गर्न पर्छौँ, तयारी गर्न सक्छौँ, नाम निकाल्न सक्छौँ सक्दैनौँ भन्ने पाठमा जानुपर्छ। अब म साथीहरूलाई थोरै एउटा पाठमा के भन्न चाहन्छु भने, त्यसो भए खण्ड क भित्रको एकबाट के के कुरा आउँछ त बुझ्न त पर्यो, खण्ड खबाट के के पाठका कुराहरू आउँछन् त यसबारेमा पनि छलफल चलाउनु पर्यो। अनि म अहिलेसम्म आएका 2-3 वर्षका केही प्रश्नपत्रहरू पनि सो गर्छु, ती प्रश्नपत्रको आधारमा पनि हामीलाई कस्तो खाले आउनेछ क्वेसन भनेर हामी त्यहाँ बुझ्ने कोसिस गर्छौँ साथीहरू। अब मैले भने तपाईँहरूलाई यो खण्ड 1 को कार्यालय व्यवस्थापनका आधारभूत ज्ञान सम्बन्धी शिक्षणसँग कुरा हेर्नुभयो भने कार्यालय व्यवस्थापन पहिला नै छ, व्यवसाय र व्यावसायिक सङ्गठन सोल ट्रेडिङ कन्सर्नदेखि मल्टिनेसनल कम्पनीसम्म जुन हामीले अध्ययन गरेका छौँ त्यसमा चाहिँ यहाँ संयुक्त पुँजी कम्पनीका कुराहरू चाहिँ यसमा सोधिने छन्। अब साथीहरू 1.3 मा सहकारी सङ्गठनको विषयमा सोधिने छ। यसभित्र पनि सिद्धान्तहरू, अभ्यासहरू, सम्भावनाहरू, चुनौतीहरू, होइन, गत वर्ष पनि यो सहकारीबाटै प्रश्न सोधिएको थियो। अनि व्यवस्थापनसँग सम्बन्धित कुराहरू, वैज्ञानिक व्यवस्थापनका कुरा, प्रशासनिक व्यवस्थापनका कुरा, कर्मचारी व्यवस्थापनका कुरा, सामूहिक व्यवस्थापनका कुराहरू यसमा राखिएका छन्। त्यसपछि उत्प्रेरणाका कुराहरू पनि छन्, परिचय कुरा, आवश्यकताका कुराहरू, हर्जभरका सिद्धान्तहरू, यो हाम्रो एकाइ एकमा हुनेछन्। यसलाई चाहिँ what is भनेर सोध्ने होइन, कसरी शिक्षण गरिन्छ, यो शिक्षण गर्नको लागि कस्ता कस्ता शैक्षिक सामग्रीहरू चाहिन्छन्, यो शिक्षण गर्नको लागि आवश्यक पर्ने चाहिँ शैक्षिक सामग्रीको सूची तयार गर्नुहोस्, यी कुराहरू चाहिँ राखिएको हुन्छ। दुईमा लेखाशास्त्र शिक्षण भनिएको छ, वित्तीय लेखाशास्त्रसँग सम्बन्धित डेबिट र क्रेडिटका नियमहरू, अनि एकाउन्टिङ साइकलका कुराहरू, एक कोरो र दोहोरो लेखाका कुराहरू, उद्देश्यहरू, नगद कारोबारहरू, ब्याङ्क हिसाब मिलनका कुराहरू, यी कुराहरू चाहिँ यसमा राखिएको छ। यसभित्रको अर्कोमा चाहिँ डिप्रिसिएसनका कुराहरू राखिएको छ, जुन कक्षा 11मा पढ्नु भएको छौँ, हामीले पढेका छौँ, होइन, पुँजीगत आयका कुराहरू, आम्दानीका कुराहरू, आयगत खर्चका कुराहरू, यी कुराहरू राखिएका छन्। अर्को हामीसँग इकाइ उत्पादन लागत, युनिट कस्ट, के कस्ट सिट, टेन्डर सिट भन्छौँ नि हामीले, यो कस्ट सिट, टेन्डर सिटका कुराहरू पनि हाम्रो चाहिँ यसमा राखिएको छ साथीहरू।
अब त्यस्तै हेर्ने हो भने अर्को पार्टमा जाने हो भने नन प्रफिट अर्गनाइजेसनको कुराहरू पनि इन्कम, एक्सपेन्डिचर, रिसिप्ट एन्ड पेमेन्टको कुराहरू चाहिँ एकाइ दुईमा राखिएको छ। तर हिसाब कसरी गरिन्छ यसरी सोध्ने हो, हिसाबै दिँदैन। यो हिसाब बुझाउने तरिका लेख्नुहोस्, हिसाबको क्रियाकलाप लेख्नुहोस्, कुन शिक्षण विधि प्रयोग गरेर अध्यापन गराउनुहुन्छ, यो विषयवस्तु अध्यापन गराउँदा कस्ता शैक्षिक सामग्रीहरू आवश्यक पर्छन् र यो विधि पढाइसकेपछि विद्यार्थीहरूलाई मूल्याङ्कन कसरी गर्नुहुन्छ, यसरी सोधिनेछ। तेस्रोमा हामीसँग सरकारी संस्था प्रणालीका कुराहरू छन्। सरकारी संस्था भन्ने बित्तिकै हामीले महालेखा परीक्षक, भोलेनीका कुराहरू, आन्तरिक तथा अन्तिम लेखा परीक्षणका कुराहरू अनि प्रतिवेदन कुराहरू, नेपाल लेखा परीक्षणका मानहरू, स्ट्यान्डर्डहरू के के छन् यी विषयमा राखिन्छ। अनि गोसरा भौचरका कुराहरू पनि यसमा राखिएको हुन्छ। ब्याङ्क नगदी किताब पनि छ, सानो नगदी पुस्तिका र अनि परिचय पनि छ। अब व्यवहारमा सानो नगदी पुस्तिका चलिरहेको छ क्या। अब हाम्रो किताबमा त अकाउन्टिङ किताबमा त सानो नगदी पुस्तिकाको हामीले जर्नल इन्ट्री बनाउनै छोड्यौँ पेटी क्यास बुकको, तथापि पनि यहाँ छ। अनि सरकारी लेखा प्रणालीका कुराहरू छन्, यसको परिचयका कुरा होलान्। अनि यो आजभोलि कम्प्युटरमा आधारित सरकारी लेखा प्रणाली भनेको छ, एकल खाता प्रणाली टिएसएका कुरा गरेको छ, स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणालीको विषयमा पनि यसले यहाँ राखेको छ। यी विषयवस्तुहरू हामीले तेस्रो च्याप्टरमा छलफल गर्नेछौँ। ल साथीहरू, चौथोमा हामीसँग वित्तशास्त्रको बारेमा, शिक्षणको बारेमा राखेको छ। यसमा हामीले वित्तीय शास्त्रको बारेमा, अर्थशास्त्र लेखाशास्त्रको सम्बन्ध के हुन्छ, व्यावसायिक संस्थाहरू के के हुन् यसको बारेमा, वित्तीय बजारको बारेमा, यो इन्सुरेन्सको बारेमा, ट्याक्सको बारेमा, होइन, वित्तीय मध्यस्थकर्ताहरूको बारेमा, अहिले चाहिँ रिस्क म्यानेजमेन्टको बारेमा, यसको बारेमा छलफल गर्नेछौँ। त्यस्तै हामीसँग ब्याङ्क तथा वित्तीय संस्थाहरूको विषयमा पनि छलफल गर्नेछौँ। केन्द्रीय ब्याङ्कको बारेमा, वाणिज्य ब्याङ्कको बारेमा, विकास ब्याङ्कको बारेमा, अन्य ब्याङ्कहरूको बारेमा, सञ्चय कोषको बारेमा, होइन, लघुवित्त संस्थाहरूको बारेमा यहाँ छलफल गर्नेछौँ साथीहरू। अनि त्यसपछि हामीले वित्तीय सम्पत्तिका साधनहरू के हुन्, परिचयको बारेमा छलफल गर्नेछौँ। अनि लास्टमा हामीले यसको चाहिँ ब्याज दरको विषयमा, सामान्य र अङ्कित ब्याज दरको बारेमा, वास्तविक ब्याज दरको बारेमा, जोखिमरहित ब्याज दरको बारेमा, ब्याज दरले चाहिँ पार्ने प्रभावहरूको विषयमा पनि छलफल गर्नेछौँ साथीहरू। त्यस्तै हामीले अर्को एकाइ पाँचमा गइसकेपछि यहाँ हामीलाई के लेखेको छ, माध्यमिक तहको कार्यालय सञ्चालन तथा लेखाको पाठ्यक्रम अध्ययन भनेर लेखेको छ। हो, यो भित्र लैसकेपछि पाठ्यक्रम र पाठ्यपुस्तक कस्तो छ त कक्षा 9 देखि 12 सम्म, शिक्षक निर्देशिकाको बिचमा के अन्तर सम्बन्ध छ, शिक्षण सामग्रीको विषयमा हामीले हेर्नेछौँ, पूरक सामग्रीको सङ्कलन, विकास र प्रयोगको बारेमा, परीक्षण र मूल्याङ्कनको विषयमा हामीले हेर्नेछौँ, होइन, यी विद्यार्थी मूल्याङ्कनको बारेमा, स्तर निर्धारणको बारेमा हामीले हेर्नेछौँ, कार्यालय सञ्चालन तथा लेखाको लागि शिक्षण विधि के हुनसक्छ, रणनीति के हुनसक्छ, योजना के हुनसक्छ, यो विषयमा हामीले पाँचमा हेर्नेछौँ। यसरी यो च्याप्टरमा हामीले सबै कुराहरू शिक्षण विधि, शैक्षिक सामग्री, ग्रिड र मूल्याङ्कनसँग सम्बन्धित भएर हेर्नेछौँ। यहाँ पढ्दा हामीले सिधै पढे पनि हामीले जोड्ने चाहिँ त्यसरी जोड्नुपर्नेछ। अब हामीले दोस्रोमा के छ भन्दा योजना र बजेटको विषयमा छ, होइन। योजना र बजेटको विषयमा यसले पनि पाँचवटै कुरा समेट्छ। पहिलोमा पुँजीगत बजेटको बारेमा छलफल चलाउँछ यसले चाहिँ। यसैमा क्यास फ्लो पनि पर्छ, यसैमा इस्टिमेसन पनि पर्छ, यसैमा क्यापिटल बजेटिङ पनि पर्छ, है, सबै कुराहरू छन्। अनि यसले फेरि दोस्रोमा स्थिर र परिवर्तनशील बजेटको बारेमा कुरा गर्छ। त्यसपछि शून्यमा आधारित बजेटको बारेमा छलफल गरिन्छ। त्यसपछि कर योजनाको बारेमा छलफल गरिन्छ। कर योजना के हो, भुक्तानीका आधार, वर्गीकरण, उद्देश्य, सिद्धान्त, कर छली र प्रभावको बारेमा के हो, यो बारेमा अध्ययन गरिन्छ साथीहरू। त्यसपछि हेर्दै जानुभयो भने चाहिँ हामीले यसमा बुझ्नुपर्छ रणनैतिक व्यवस्थापन, स्ट्राटेजिक म्यानेजमेन्टको विषयमा परिचय आवश्यक र यसमा भएका तत्त्वहरू के के हुन्, स्ट्राटेजिक म्यानेजमेन्टमा चाहिँ के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, यो विषयमा पनि हामीले यहाँ छलफल गर्नेछौँ। अब हामीले बुझ्नुपर्ने विषयवस्तु छ लागत लेखाको बारेमा, कस्ट एकाउन्टिङको बारेमा। यो त हामीले धेरैपल्ट छलफल पनि गर्छौँ अनि पढ्ने बेलामा पढाउने बेलामा पनि हामीलाई अलि सहिलो लाग्थ्यो, पढ्दा पनि सहिलो लाग्ने, पढाउने बेलामा पनि अलि बढी सहिलो लाग्ने चाहिँ जुन चाहिँ कस्ट एकाउन्टिङ छ त्यसको विषयमा हामीले छलफल गर्छौँ। यसमा कस्ट अकाउन्टको बारेमा, लागत लेखाको बारेमा छलफल गर्नेछौँ। यसलाई प्रभाव पार्ने तत्त्वहरू, होइन, अब त्यसपछि गएर भिन्नताहरू, सेवा र सर्भिस चाहिने कस्टहरूको विषयमा हामीले चाहिँ यसमा छलफल गर्नेछौँ। अनि त्यसपछि साथीहरू के छ भने यसमा अन्तर्प्रक्रिया लागत भन्ने छ अर्को। अन्तर्प्रक्रिया लागतमा लागत कटौतीहरू, लागत नियन्त्रणका कुराहरू, अन्तर्प्रक्रिया लागत के हो यसका बारेमा छलफल गर्नेछौँ।
त्यसपछि लागतमा श्रम लागतको बारेमा छलफल गर्नेछौँ। लेबर कस्टको बारेमा हामीले छलफल गर्नु पर्यो। अनि यो ज्याला भुक्तानीका किसिम के हुन्, हैन, यसको बिचको के भिन्नता छ हेर्नुपर्ने हुन्छ। हामी चाहिँ टेलरको चाहिँ भिन्न प्रति एकाइलाई ज्याला प्रणाली भनेको के हो तोकेर दिएको छ, यसको विषयमा हामी छलफल गर्नेछौँ। अझै यसभित्र हामीले प्रत्यक्ष लागतको बारेमा, डाइरेक्ट कस्टको बारेमा हेर्नेछौँ। यसलाई व्यवस्थापकीय निर्णयमा पार्ने प्रभावको बारेमा हेर्नेछौँ। विधिहरूको बारेमा, विभाजनको बारेमा हामीले छलफल गर्नेछौँ साथीहरू। त्यसपछि हामीले मान लागतको विषयमा, कस्ट स्ट्यान्डर्डको विषयमा छलफल गर्नेछौँ। यो परिचय, वास्तविक लागत र मान लागत बिचको के भिन्नता छ, यी लागतको विचलन भनेको के हो त, यसको विषयमा पनि हामीले थोरै छलफल गर्नेछौँ। अनि कम्पनी लेखाङ्कनको विषयमा हामीले कक्षा 12 मा थोरै पढेका हुन्छौँ, कम्पनी र पुँजीको विषयमा छलफल गर्नेछौँ। अंश पुँजी सेयरको बारेमा छलफल गर्नेछौँ। इस्यु के हो, रिइस्यु के हो, हैन, डिभेन्चर के हो, टाइप्स अफ डिभेन्चर के हो, यसको बारेमा। अनि हामीले कोष र व्यवस्थापनको बारेमा चाहिँ हामीले फन्ड र यसको म्यानेजमेन्टको विषयमा छलफल गर्नेछौँ। अनि कोष र व्यवस्थापनको बिचमा के भिन्नता हो त, त्यसको बारेमा पनि छलफल गर्नेछौँ। अनि हामीले त्यो होल्डिङ कम्पनी र सब्सिडरी कम्पनी जुन छ, मूल कम्पनी र सहायक कम्पनी हो, त्यसको सम्बन्ध, एकीकरण, वासलात र वासलात तयार गर्दा पुरा गर्नुपर्ने जे के स्टेप छन् ती स्टेप्सको बारेमा पनि हामी छलफल गर्नेछौँ। कम्पनी लेखाङ्कनभित्र ब्याचलर्सको सबै एकाउन्ट 60 आयो कि 9 को पनि आयो, 10 को पनि आयो, 11 पनि आयो, 12 पनि आयो, ब्याचलर्स पनि आयो साथीहरू। बजेटमा मास्टर बजेट आउने हो भने मास्टर्सको पनि आइसक्यो। अब त्यसपछि हामीले बजार शास्त्र र व्यापारको विषयमा छलफल गर्नेछौँ। कक्षा 12 मा र ब्याचलर सेकेन्ड इयरमा र मास्टर्स फर्स्टमा पढ्नु भएको छ यो, त्यहाँ भएको सबै आउँछ। अब यहाँ यो बजार शास्त्र के हो, सम्मिश्रण के हो, तत्त्व के हो, बजार खण्डीकरण के हो, पहिलोमा त्यो छ। दोस्रोमा कस्टमर्स ग्राहक के हो, सन्तुष्टि के हो, सम्बन्ध के हो, त्यहाँ राखिदिएको छ। तेस्रोमा व्यापार के हो, परिचय के हो, सन्तुष्टि र सम्बन्ध के हो, त्यहाँ राखेको छ। चौथोमा हामीले अन्तर्राष्ट्रिय व्यापार सङ्गठनको विषयमा, WTO को विषयमा, सार्कको विषयमा, त्यहाँको चाहिँ व्यापार क्षेत्रको बारेमा छलफल गर्नेछ। पाँचौँमा हेर्ने हो भने हामीलाई विद्युतीय वाणिज्यको विषयमा छलफल गरिएको छ। अनि परिचयको बारेमा, आन्तरिक तथा बाह्य विद्युतीय कारोबारको विषयमा पनि यसमा राखिएको छ। यो च्याप्टर 9 मा भयो। च्याप्टर 10 मा व्यवस्थापन लेखासँग सम्बन्धित छ, बिजनेस स्टडीसँग भनौँ, पिएमसँग सम्बन्धित छ साथीहरू। यो व्यवस्थापन लेखा भनेको के हो, सूचनाको स्रोत के हो, प्रयोग के हो, यसको बारेमा छलफल गर्नेछौँ। आय यो अनि त्यसपछि आय विवरण निर्माण कसरी गर्न सक्छौँ त, पूर्ण लागतमा र परिवर्तनशील लागतमा यी दुईटाको बिचको भिन्नता र कारणहरूको बारेमा पनि छलफल गर्नेछौँ साथीहरू। अनि लागत परिणाम मुनाफाको विश्लेषण कसरी गर्न सक्छौँ त, ब्रेक इभन पोइन्ट्सको बारेमा पनि यही कुरा गर्नेछौँ। कन्ट्रिब्युसन मार्जिनको विषयमा पनि यहाँ छलफल गर्नेछौँ। यो लागतमा हुने परिवर्तनको लागत परिमाण समबिन्दुमा पार्ने प्रभावको विषयमा पनि अध्ययन गर्नेछौँ। त्यसपछि नेपालको अकाउन्टिङ प्रमाणमान के छ त, नेपाल र यो अन्तर्राष्ट्रिय लेखामानको विकासक्रम कसरी भयो त, यसको उद्देश्य, महत्त्व, नेपालको लेखामानको गठन, काम, कर्तव्य, नेपालको लेखामान र अन्तर्राष्ट्रिय लेखामानको सम्बन्ध के छ, यसको विषयमा छलफल गर्नेछौँ। अनि लास्टमा हामीले माइनट राइटिङको विषयमा छलफल गर्नेछौँ। धेरै महत्त्वपूर्ण कुरा माइनट राइटिङको बारेमा चाहिँ, परिचयको बारेमा, प्रोसेसको बारेमा, मेथडको बारेमा, अनि यो निर्णय प्रक्रियाले पार्ने प्रभाव के छन् त्यसको विषयमा हामीले हेर्नेछौँ। अब बुझ्नुपर्ने कुरा छ, खण्ड कलाई सबै ठाउँबाट जोडेको छ। कसरी जोडेको छ? शिक्षण विधि भनेर। खण्ड ख पुरै चाहिँ लेख्ने तरिका तपाईँले नलेज चाहिँ प्रदर्शन गर्ने तरिकाबाट राख्नुपर्ने हुन्छ। यसको पनि लेख्ने केही टेक्निक हुन्छन्, केही विधिहरू हुन्छन्, त्यसको बारेमा अहिले हामी छलफल गरौँला। अब साथीहरू म तपाईँहरूलाई कति वर्षको देखाउँ त, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, ल कति वर्ष चाहिँ सम्म सोधेका प्रश्नहरू देखाउनु पर्यो भन्नुहोस्। कति वर्षको प्रश्न देखाउनु पर्ला तपाईँहरूलाई? 3 वर्षको प्रश्न सो गरौँ त, कस्तो छ त प्याटर्न भनेर। त्यही प्याटर्नमा आधारित भएर हामीले छलफल गर्नुपर्छ। उस्तै उस्तै आउने हो, तर हामी चाहिँ जाँदा प्रश्न हेरेर अब उत्तर लेख्छु भन्ने होइन, उत्तर पहिल्यै माइन्डमा राखेर जाने हो। त्यहाँ आउने प्रश्नलाई मैले यो उत्तरले चाहिँ डिल गर्छु भन्ने हुनु पर्यो। त्यहाँ लेख्ने प्याटर्न पनि के हुनु पर्यो, अलरेडी माथि चाहिँ मिलिसकेको हुनु पर्यो। ब्याकग्राउन्डमा के लेख्ने हो, बडी पार्टमा के लेख्ने हो, कन्क्लुजनमा के लेख्ने हो, होइन? कुनै पनि च्याप्टरमा यो सोध्यो भने मैले विद्यार्थी केन्द्रित अन्तर्गत यो शिक्षण विधि, शिक्षक केन्द्रित अन्तर्गत यो शिक्षण विधि, समालोचनात्मक विधि अन्तर्गत यो शिक्षण विधि लगाउँछु भनेर पहिले कल्पना गरेर जाने हो। यहाँ चाहिँ त्यहाँ गएर क्वेसन हेरेर चाहिँ लेख्छु भनेर चाहिँ जाने होइन साथीहरू। ओके, अब म एउटा दुईवटा हेरौँ कतिवटा हुन्छ क्वेसन हेरौँ, आएका क्वेसनहरू एकछिन। 2079 मा आएको क्वेसन यस्तो थियो साथीहरू। खण्ड क को हेर्नुहोस् त है, खण्ड कमा 2079 मा कस्तो प्रश्न आएको थियो भनेर हेरौँ। अब हेरौँ, संयुक्त पुँजी भनेको के हो र यो कसरी स्थापना गरिन्छ, यो विषयवस्तु विद्यार्थीलाई कस्ता कस्ता क्रियाकलापबाट शिक्षण गर्दा उपयुक्त हुन्छ, प्रस्तुत गर्नुहोस्। संयुक्त पुँजी कम्पनी के हो भने 2 नम्बरमा छ। तपाईँ हामीले सिधा घोक्नी जम्मा 2 नम्बरमा छ साथीहरू। यो कसरी स्थापना हुन्छ, यसको फर्मेसन 2 नम्बरमा छ। अनि विद्यार्थीलाई कस्ता कस्ता क्रियाकलापबाट शिक्षण गर्दा उपयुक्त हुन्छ, शिक्षण गर्ने क्रियाकलाप सोधेको छ यसले। यो 6 मार्क्समा छ, पुरै स्टेप्स लेख्नुपर्छ। दोस्रोमा आएको छ साथीहरू, रासकट्टी किन गरिन्छ 2 नम्बरमा। रासकट्टीका प्रकारहरूका बारेमा चर्चा गर्दै, 10वटा विधि छन् रासकट्टीका हैन, चर्चा गर्दै यो विषयलाई अध्यापन गराउने सबैभन्दा उपयुक्त तरिका के हो त? Teaching method, which is the best teaching method for the depreciation teaching. Depreciation टिचिङको लागि सबैभन्दा राम्रो बेस्ट चाहिने तरिका कुन हो भनेर यसमा चाहिँ दोस्रो प्रश्नमा सोधेको छ। यता सोधेको प्रश्न पनि हेर्नुहोस् नि, 2 + 2 + 6 छ। अनि तेस्रो प्रश्नमा राखेको छ, सरकारी लेखा प्रणालीको परिचय दिँदै यसलाई कम्प्युटरमा आधारित कसरी बनाउन सकिन्छ, विद्यार्थीहरूलाई गोसरा भौचरको प्रयोग सम्बन्धमा कसरी शिक्षण गर्नुहुन्छ उल्लेख गर्नुहोस्। ल हेर्नुहोस् त, सरकारी लेखा प्रणाली भनेको के हो 2, कम्प्युटरमा आधारित कसरी बनाउन सकिन्छ 4, गोसरा भौचर कसरी शिक्षण गर्नुहुन्छ 4। यसरी 2 + 4 + 4 को आधारमा चाहिँ यसले यहाँ राखिदिएको छ साथीहरू। चौथो नम्बरमा आएको क्वेसन हेरौँ एकचोटि। ब्याङ्कहरूमा हुने वित्तीय तरलताको सम्बन्धमा चर्चा गर्दै वासलातलाई सन्तुलित अवस्थामा राख्न के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ? वित्तीय तरलता भनेको के हो, यसको बारेमा छलफल हुनु पर्यो। 2, यसलाई सन्तुलित अवस्थामा राख्ने के कस्ता उपायहरू अवलम्बन छन्? 3, यो विषयवस्तु सिकाउनका लागि शैक्षिक सामग्रीको रूपमा प्रयोग हुने चार्ट। लौ, शैक्षिक सामग्रीको चार्ट सोधिएको छ, शैक्षिक सामग्रीको चार्ट सोधेको छ, यहाँ राखिदिएको छ। त्यसैले यो शैक्षिक सामग्रीको चार्ट के हो कसो हो भन्ने कुरा हामीले चाहिँ थाहा पाउनु पर्यो, हेर्नु पर्यो, चार्ट बनाउनु पर्यो। के को लागि? वित्तीय तरलताको सम्बन्धमा चाहिँ वित्तीय तरलतामा प्रयोग हुन सक्ने शैक्षणिक चार्ट के के हुन् त, हैन, ट्याक्क बनाइदिनु पर्यो। अनि कक्षा 10 को कार्यालय सञ्चालन तथा लेखा अन्तर्गत अध्यापन हुने अन्तिम खाता विषयको पाठ्यवस्तु बुदागत रूपमा तयार पार्नु गर्नुहोस्। ल भयो, अब फाइनल एकाउन्टको पाठ्यवस्तु दिनुहोस्। उक्त पाठ्यवस्तुको शिक्षण पश्चात विद्यार्थीको मूल्याङ्कन कसरी गर्नुहुन्छ? त्यो शिक्षण गरिसकेपछि फाइनल एकाउन्टलाई अन्तिम खाता भनेको छ, वासलात भनेको छैन, ब्यालेन्स सिट मात्र लेखेर हेर्नुहुन्छ। Trading account, profit and loss account र जुन चाहिँ ब्यालेन्स सिट छ त्यसलाई हामीले चाहिँ अन्तिम खाता फाइनल एकाउन्टका अङ्गहरू हुन्, हैन। ब्यालेन्स सिटको मात्र लेखेर आएर त पुरा हुँदैन। त्यसलाई हामीले के गर्छौँ त? ट्रेडिङको चाहिँ प्रफिट एन्ड लसमा चाहिँ एन्सर ट्रान्सफर हुने कुरा, प्रफिट एन्ड लसको चाहिँ ब्यालेन्स सिटमा एन्सर ट्रान्सफर हुने कुराहरू, त्यसका विषयवस्तुहरूलाई समेट्दै हामीले त्यसको बारेमा जानकारी गराउँछौँ र अनि त्यसको शिक्षण पश्चात विद्यार्थीलाई कसरी मूल्याङ्कन गर्ने हो क्वेसनहरू चाहिँ निर्माण गर्छौँ। यो खण्ड कमा थियो। तर खण्ड ख पुरै नलेजमा आधारित, शिक्षण विधि सोध्दैन। त्यसैले खण्ड ख को एन्सर दिँदाखेरि चाहिँ हामीले माथि स्लोगन टाइटल राखेर मात्रै गर्ने चलन छ। शून्यमा आधारित बजेटको परिचय दिँदै यस किसिमको बजेट तर्जुमा प्रक्रियाको बारेमा चर्चा गर्नुहोस्। हैन, बजेटका प्रकार छन्, त्योमध्ये शून्यमा आधारित बजेट के हो, यो बजेटको तर्जुमा प्रक्रिया कसरी हुन्छ, यो सोधेको छ। अर्को छ लागत रेखा किन राखिन्छ, लागत लेखा हो किन राखिन्छ, लागतको वर्गीकरण गर्दै वास्तविक लागत र मान लागत बीचको भिन्नता उदाहरणसहित प्रश्न पार्नुहोस्। छ 3 + 3 + 4 मा सोधेको छ। कम्पनीको प्रबन्ध पत्रको परिचय दिनुहोस्, मेमोरेन्डम अफ एसोसिएसनको परिचय दिनुहोस्। यसमा समावेश गर्ने प्रमुख विषयवस्तुको बारेमा उल्लेख गर्नुहोस्। 7 पुरै नलेजमा छ, यहाँ केही यसरी शिक्षण गर्छु यस्तो गर्छु भन्न पाइँदैन। खण्ड ख एकदम प्योर नलेजमा आधारित छ।
9मा छ विश्व व्यापार सङ्गठनको परिचय दिनुहोस्। वर्तमान समयमा यसले बजारमा पारेको प्रभावको विवेचनात्मक टिप्पणी गर्नुहोस्। ल हेर्नुहोस्। 10मा छ व्यवस्थापन लेखा भनेको के हो? पूर्ण लागत आय विवरण र परिवर्तनशील लागतको आय विवरण बिचमा रहेको भिन्नता उल्लेख गर्नुहोस्। 8 छ। यतिवटा भन्दैन आयोगमा, 8 लेख्यो, 8वटै भिन्नता सो गरिदिने। छोटो छोटो फाइदा बेफाइदाका कुरा अन्य छ भने यता 2 देखेपछि 4वटा लेख्ने बुँदा। लामो लामो पोइन्ट्स लेखेर व्याख्या गर्नुपर्ने अवस्था छ भने एउटाको एक भनेर बुझ्ने। अब म हजुरहरूलाई यो 2079मा सोधेको थियो, 2080मा कस्तो सोधेको थियो त हेरौँ। सुरुमा सोधेको छ, नेपालमा सहकारिताको अभ्यास र यसका चुनौतीहरूको विवेचना गर्दै चुनौतीलाई सामना गर्ने उपायहरूका बारेमा शिक्षण गर्नका लागि कक्षामा कस्तो प्रकारको शिक्षण सिकाइ क्रियाकलाप गर्नुहुन्छ सोधेछ। विषयवस्तु एकतिर छ, शिक्षण सिकाइ क्रियाकलाप कसरी गर्नुहुन्छ चर्चा गर्नुहोस्। 5+5 ठ्याक्क मैले रेड लगाइदिएको छु मैले साथीहरू हेर्नुहोस्। अर्को छ हामीसँग एकरो तथा दोहोरो लेखा प्रणालीको विशेषता उल्लेख गर्दै यसलाई प्रभावकारी शिक्षण गर्न कस्ता प्रकारका शिक्षण सामग्री प्रभावकारी हुन सक्छन्। शिक्षण सामग्रीका प्रकारहरू, शिक्षण सामग्रीको विषयमा चाहिँ प्रयोग गर्नुपर्छ। शिक्षण गर्न कस्ता प्रकारका शिक्षण सामग्री प्रभावकारी हुन सक्छन् हेर्नु पर्यो। सूची तयार गरी विवेचना गर्न चाहिँ यसमा राखिदिनु पर्यो। तेस्रोमा हामीसँग राखिएको छ सरकारी श्रेष्ठ प्रणाली अन्तर्गत मास्केवारी मन्थली स्टेटमेन्टमाथि महत्त्व तयार पार्नुहोस्। यो तयार गर्ने सन्दर्भमा विद्यार्थीलाई कसरी शिक्षण गर्नुहुन्छ त हेर्नु, how to टिचको कुरा चाहिँ यहाँ पनि प्रस्तुत गर्नुहोस्। मन्थली स्टेटमेन्ट पुरानो होइन, नयाँ मोडलमा गर्नु पर्यो। फेरि 4मा एउटा चाहिँ अभ्यास दिएको छ, यहाँ एकचोटि हेर्नुहोस् त एकचोटि। ओके, अब त्यहाँ एउटा म्यासेज लेख्नु भएको छ। आज हामीले फर्स्ट डेमा के गर्नु बुझ्नुपर्छ भने कसरी क्वेसनको प्याटर्न आएको छ, पहिले हामी क्वेसनको प्याटर्नलाई बुझ्नु पर्यो होइन। अब एउटा क्वेसन लेखेर मैले एकैचोटिमा यो एन्सर लेख्न तयार गरेँ भने अब अर्को कस्तो त, अर्को कस्तो त थाहा हुँदैन कि होइन। त्यसैले धैर्यपूर्वक हेर्नु पर्यो। अनि चौथोमा के राखिदिएको छ हेर्नुहोस् त, कुन विधिबाट शिक्षण गर्दा उपयुक्त हुन्छ। लेखाशास्त्रको अभ्यास सुशासनको अभ्यास पनि हो भनेको छ। अब यो कुन विधिबाट शिक्षण गर्दा उपयुक्त हुन्छ भनेर सोधेको छ साथीहरू। ल हेर्नुहोस्, यहाँ जसरी प्रश्न सोधेको छ हामीले पनि त्यसै गरी एन्सर लेखेर तयार गर्नेछौँ। फेरि तपाईँहरूले बुझ्नुपर्नेछ। अनि पाठ्ययोजना भन्नाले के बुझ्नुहुन्छ? कक्षा 10 कार्यालय सञ्चालन तथा लेखा अन्तर्गत अध्यापन गरी नाफा नोक्सान खाता तयार गर्नको लागि व्यवहारिक पाठ्ययोजना खाका प्रस्तुत गर्नुहोस् भन्छ। फेरि यहाँ लेसन प्लान सोध्यो। तपाईँले लेसन प्लान भन्ने बित्तिकै उही पुरानै तरिकाबाट सोच्नु भएको छ होला, त्यो होइन। हामीले पाठ्ययोजना पनि एबिसी मोडलमा बनाउनेछौँ। एन्टिसिपेसनमा के हुने, बिल्डिङ अफ नलेजमा के हुने त, कन्सोलिडेसनमा के हुने त, यसरी हामीले पाठ्ययोजना तयार गर्नेछौँ। भिन्न तरिकाबाट चाहिँ सो हुनेछ। 10वटा त मैले तपाईँहरूलाई पाठ्ययोजना मात्रै निर्माण गरेर सो गर्नेछु, जसले गर्दा सजिलो होस् भनेर। यो हाम्रो 2080 को खण्ड कमा आएका कुराहरू हुन्। खण्ड खमा कसरी सोधेको छ हेर्नुहोस्। त्यसपछि क्वेसन रिभिजन छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। खण्ड कमा कर योजना भन्नाले के बुझिन्छ? राम्रो कर योजनाले मुलुकको अर्थव्यवस्थामा पार्ने प्रभाव उल्लेख गर्दै कर छलीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ? 2+4+4 मा सोधेको छ। सिधा सोध्छ खण्ड खमा। डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको बिचमा उदाहरणसहित समानता र भिन्नता सोधिएको छ साथमा। अब साथीहरू यहाँ हेर्नुभयो भने मेमोरेन्डम अफ एसोसिएसनको उपादेयता के हो, यसको बारे मुख्य मुख्य विषयवस्तु के के हुन्छन् भनेर उल्लेख गर्न पठाएको छ 8मा। अब 9मा हेर्नुभयो भने विद्युतीय कारोबार भन्नाले के बुझ्नुहुन्छ? विद्युतीय कारोबारले व्यावसायिक क्षेत्रमा पार्न सक्ने सकारात्मक तथा नकारात्मक प्रभावहरूको विश्लेषण चाहिँ प्रस्तुत गर्नुहोस् भन्छ। 10मा म्यानेजमेन्ट एकाउन्टिङको चाहिँ महत्त्वमाथि प्रकाश पार्ने, डिसिजन मेकिङ प्रोसेसमा व्यवस्थापन लेखाले कसरी सहयोग पुर्याउन सक्छ भनेर 2+4+4 गरेर प्रश्न सोधेको छ। अब हेर्नुहोस्, 2079मा सोधेको प्रश्न र 2080मा सोधेका प्रश्नहरू एक र अर्काको बिचमा मिल्दैन, तर शिक्षण विधि अनि पाठ्ययोजना तयार गर्ने तरिका, शिक्षण क्रियाकलाप यी विषयवस्तु चाहिँ मिलेको हुन्छ। त्यसैले एउटा युनिटमा 5वटा सब युनिट हुन्छ, ती सबै सब युनिटभित्र पनि धेरै चाहिँ कुराहरू राखिएको हुन्छ। हरेकलाई हामीले चाहिँ खण्ड कबाट त्यही अनुसार शिक्षण विधि जोडेर हेर्नेछौँ, खण्ड खबाट हामीले चाहिँ नलेज बेसमा अध्ययन गर्नेछौँ। अब म तपाईँलाई अझै एउटा क्वेसन सो गर्छु। यो 2081मा राखेको प्रश्न थियो।
प्रश्न अझै फरक तरिकाले सोधिदियो। ल हेर्नुहोस् त, कार्यालय र व्यवस्थापनको परिभाषासहित कार्यालय व्यवस्थापनका महत्त्वपूर्ण कार्यहरूको संक्षिप्त सूची तयार गर्नुहोस्। साथै प्रशासन र व्यवस्थापन बीचको भिन्नता केलाउँदै यो विषय शिक्षण गर्न उपयुक्त हुने मुख्य दुईवटा क्रियाकलाप लेख्नुहोस् भनेर शिक्षण विधिलाई लगेर 2 नम्बरमा राखिदियो साथीहरू। 2081, 3 वर्षको मैले क्वेसनको प्यारालाल देखाउँदैछु, बुझ्नेलाई यसले धेरै काफी छ नि। दोस्रो क्वेसन सोध्छ, संस्थाको प्रभावकारिताको बारेमा लागि लेखा प्रणालीको महत्त्व तथा कार्यमाथि प्रकाश पार्नुहोस्। लेखाको महत्त्व तथा कार्य पाठ शिक्षण गर्न नमुना पाठ्ययोजना तयार गर्नुहोस्। यसले नमुना पाठ्ययोजनाको विषयमा सोधियो। यहाँ पुरै पाठ्ययोजना मात्रै 6 मार्क्समा सोधिएको छ यहाँ साथीहरू। एउटा पाठ्ययोजना अर्को पाठ्ययोजना, दुई ठाउँ पाठ्ययोजना माथि आयो, यहाँ आयो साथीहरू। अर्को पाठ छ सरकारी संस्था प्रणालीका विशेषताहरू उल्लेख गर्दै 3 नम्बर, 6वटा बुँदा लेख्नुपर्छ। नयाँ संस्था प्रणाली प्रयोगमा आएका फारममध्ये सामुदायिक विद्यालयहरूमा प्रयोग गर्न सक्ने कुनै 4वटा, 10वटा फारम सामुदायिक विद्यालयले सिधै प्रयोग गर्न सक्छ। त्यो मध्ये कुनै 4वटा फारम भनौँ, एउटा फारमको 1 भयो, फारमको नाम लेखेर मात्रै हुँदैन, त्यसको चाहिँ छोटो डिस्क्रिप्सन पनि दिनुपर्छ। साथै शिक्षक तथा कर्मचारीलाई मसलन्द पेस्की भुक्तानी गर्दा मासिक तलब वितरण गर्दाको कारोबारको बैङ्क नगदी किताबमा प्रविष्ट अभ्यास गर्ने विषय शिक्षण गर्दा अवलम्बन गर्ने मुख्य 3वटा कार्यकलाप प्रस्तुत गर्नुहोस्। यसको चाहिँ एउटा कार्यकलापको 1 अङ्कको दरले 3टा सोधो। डियर स्टुडेन्ट, 2079बाट 2080 र 2081मा आउँदा क्वेसनको लेभल कसरी वृद्धि भएको छ ख्याल गर्नुहोस्। अनि चौथोमा केन्द्रीय ब्याङ्क ब्याङ्कहरूको पनि ब्याङ्क हो। यस सन्दर्भमा केन्द्रीय ब्याङ्क र अन्य ब्याङ्क बिचको अन्तर सम्बन्धको विवेचना गर्नुहोस्। 4वटा छ, 4 अङ्क। उक्त विषयवस्तु शिक्षण गर्दा के कस्ता कार्यकलाप र सामग्री उपयुक्त हुन सक्छन्, 6 नम्बरमा छ। हेर्नु साथी, पाँचौँमा सोधेको छ माध्यमिक तहको कार्यालय सञ्चालन लेखा विषयको पाठ्यक्रमको यसको सबल स्ट्रेन्थ पोइन्ट्स के हो, विकनेस पोइन्ट्स के हो, यसमाथि छलफल गर्नुहोस्। त्यसका आधारमा पाठ्यक्रम सुधारका भावी कार्यहरू प्रस्ताव गर्नुहोस् भनेर चाहिँ प्रश्न सोधेको छ। क्लियर छ? प्रश्नको लेभल कसरी बढ्दै गइरहेको छ। अब तपाईहरूलाई योभन्दा हायर लेभलबाट प्रश्न सोधिनेछ, कुनै डाउट छैन। सेल्फ स्टडीबाट ज्ञान प्राप्त हुन्छ, तर how to right भन्ने कुरा चाहिँ कम प्राप्तै हुन्छ। त्यसको लागि नलेज हामीले लिनै पर्छ। अब अर्को पाठमा छ हामीसँग खण्ड खलाई पनि एकचोटि हेरौँ, अनि त्यसपछि हामीले थोरै विषयवस्तु हेरिसकेपछि एउटा मैले तपाईँलाई प्याटर्न पनि सो गर्छु कसरी लेखिन्छ भनेर। पुँजीगत र चालु बजेटलाई परिभाषित गर्नुहोस्, दुईटा जोडिदियो, अनि शून्य बजेटसम्म सिङ्गल जोडेको थियो साथीहरू। कुनै पनि दीर्घकालीन विकास आयोजना छनौट गर्ने, प्रोजेक्ट छनौट गर्ने क्रममा उपयोग गर्ने मूल्याङ्कनको मुख्य विधिलाई उदाहरणसहित प्रस्ताउनुहोस्। अब तपाईँले त मूल्याङ्कनको मुख्य विधि भनेको छ, अब एआरआर हो कि आइआरआर हो कि होइन, पेब्याक पिरियड हो कि कुन हो त, मुख्य विधिलाई उदाहरणसहित प्रस्ताउनुहोस्, 6 अङ्कमा सोधेको छ। प्रश्न हेर्नुहोस्, अन्तर प्रक्रिया लागत के हो, कस्ट रिडक्सन र कस्ट कन्ट्रोलको बिचमा के के भिन्नता छन्, तुलनात्मक रूपमा प्रस्तुत गर्नुहोस्। सिधा छ क्वेसन। अब यो अर्को छ पुँजीको परिचय तथा पुँजीका प्रकारहरूमाथि प्रकाश पार्नुहोस्। अंश पुँजी, सेयर क्यापिटल र ऋण पुँजी अनि डेप्ट क्यापिटल बिचको आधारभूत भिन्नता दर्शाउनुहोस्। कम्पनीको पुँजी सङ्कलनमा परेको हुने वित्तीय साधनको बारेमा चर्चा गर्नुहोस्। 4 भागमा बाँड्दैछ यसको एन्सर त, 2 + 2 3 + 3। साथीहरू कुनै एउटा लेखेर अर्को लेख्न छुट्न पनि सक्छ। 2 भनेको 4वटा पोइन्ट्स लेख्नु सिधा भनेको व्याख्या गर्ने होइन, यो टियुको एक्जाम होइन, कुनै युनिभर्सिटीको एक्जाम होइन, सिधा सिधा प्याराबुलेटमा लेख्ने हो। अनि अर्को पनि 2 भनेछ 4 पोइन्ट्स, 3 3मा भएको 6 6वटा पोइन्ट्स लेख्ने। अब नेपालको सन्दर्भमा विद्युतीय कारोबारमा देखा परेका समस्याहरू उल्लेख गर्नुहोस्। उक्त समस्याको समाधानका लागि के कस्ता नीतिगत एवं संस्थागत पोलिसी वाइज र अनि त्यसपछि गएर अर्गनाइजेसनल वाइज चाहिँ के के व्यवस्थाहरू गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ, तर्क पेश गर्नुहोस्।
अनि तपाईँ म्यानेजरका लागि व्यवस्थापन लेखाको महत्त्व र सूचनाको स्रोतको बारेमा विस्तृत विवेचना गर्नुहोस् भनेर 5+5 को कुरा चाहिँ राखिदिएको छ यसरी। साथीहरू, 2081 मा आउँदा प्रश्नले धेरै स्टेप माथि उठिसकेको देख्छौँ। लेख्ने तरिका पनि फरक छ, प्रश्न आउने तरिका पनि फरक छ, अनि बिस्तारै चाहिँ प्रश्नको लेभल पनि परिवर्तन भएको छ। यो चाहिँ तपाईँहरूलाई मैले हुन त कति अघिल्लो वर्ष नै एक्जाम दिइसकेको हुनुहुन्छ होला, अब यो त मैले फेस गरेर आएको प्रश्न हो भन्ने मनमा लागिरहेछ होला हैन। कतिलाई चाहिँ भर्खर चाहिँ देखिसकेपछि ए यस्तो हुन्छ भन्ने पनि छ होला। अब म तपाईँहरूलाई एउटा दुईवटा पाठ पढ्दैछु। परीक्षाको तयारी कसरी गर्ने त हैन, फर्स्ट त बुझ्नु पर्यो। हरेक दिन खण्ड क र खण्ड खबाट छुट्टा छुट्टै तयारी गर्ने, एउटै तयारी गरिराख्ने होइन। खण्ड क को एकाइ 1 तयारी गर्दै हुनुहुन्छ भने अलिकति समय खण्ड अनि एकाइ खको खण्ड खको एकाइ 6 तयारी गर्नु पर्यो। एकाइ 5 तयारी गर्दै हुनुहुन्छ भने एकाइ 10 तयारी गर्नु पर्यो। यसरी एकैपटक प्यारलाल रूपमा चाहिँ अनि अगाडिबाट चाहिँ पुर्याउनु पर्छ भनेर बुझ्नु पर्यो। अनि अर्को पार्ट छ यहाँ, खण्ड कलाई शिक्षण विधि, शैक्षिक सामग्री, पाठ योजना र मूल्याङ्कनसँग जोडेर पढ्ने, जहिले पनि सिधा सिधा होइन। यहाँ मैले तपाईँहरूलाई सिधा छलफल गराएँ भने पनि त्यो सिधा छलफललाई तपाईँले how to होइन टिचका कुरा जोड्नु पर्यो, एजुकेसनल मटेरियलका कुरा जोड्नु पर्यो, इभ्यालुएसनका कुरा जोड्नु पर्यो, लेसन प्लानका कुराहरू यसमा जोड्नु पर्यो। बल्ल तयारी पुग्छ कि सहजै तयारी पुग्दैन। खण्ड क का एकाइहरूमा परेको हुन सक्ने विद्यार्थी केन्द्रित शिक्षण केन्द्रित समालोचनात्मक चिन्तन विधि कुन विधिबाट शिक्षण गर्ने हो पहिले नै हामीले यहाँ तयार गर्छौँ। त्यसैले तपाईँहरूलाई 5-6 दिन तकसम्म त मैले तपाईँलाई शिक्षण विधिको बारेमा मात्रै, टिचिङ मेथडको बारेमा मात्रै जानकारी गराउँछु। त्यो टिचिङ मेथडको सबै स्टेप कण्ठ भइसकेपछि एउटा रोन्नुहोस् भन्ने हो, त्यसपछि बल्ल खण्ड कमा लगाउने हो। नभए खण्ड क चाहिँ अन्धधुन्ध तरिकाले शिक्षण विधि चाहिँ प्रयोग गरेर पढाउन सकिँदैन, छलफलमा ल्याउन सकिँदैन। सुरुमै सबै शिक्षण विधि कण्ठ गरिसकेपछि आज हामीले यो शिक्षण विधि चाहिँ छनौट गर्दैछौँ भन्ने र त्यो शिक्षण विधि छनौट गर्ने र अनि त्यसपछि बल्ल त्यसको एन्सर दिने सुरु गर्ने। सबैको नमुनागत पाठ्ययोजना तयार गर्छौँ। 10वटा 5वटा च्याप्टर छन्, 5वटै हामीले 10वटा भनेको छु, 10वटै चाहिँ हामीले लेसन प्लान बनाउँछौँ। 3-4वटा इङ्ग्लिसमा बनाउँछौँ, बाँकी सबै नेपालीमा बनाउँछौँ साथीहरू। अब यहाँसम्म आइपुगिसकेपछि तपाईँहरूले के बुझ्नुपर्छ भने यो खण्ड खलाई तयार गर्दा चाहिँ हामीले अलिकति ब्याकग्राउन्डको कुरा, बडी पार्टको कुरा, कन्क्लुजनको कुरा छुट्याएर तयारी गर्छौँ। खण्ड खको प्रश्नलाई पढिसकेपछि त्यसको माथि महत्त्वपूर्ण स्टेटमेन्ट हामीले के राख्न सक्छौँ त, कोटेसन के राख्न सक्छौँ त, त्यो मिलाएर हामी इन्भर्टेड कमा दिएर च्याट्ट अन्डरलाइन गरेर हामी अगाडि बढ्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा त पुस्तक र नोटमा जसरी लेखिएको हुन्छ नि त्यसरी प्रश्नमा नसोधिने भएकोले ती 3 वर्षको प्रश्न मैले देखाइसकेँ साथीहरूलाई, सोधिएको छैन। एकाइका सबै विषयवस्तुलाई प्रश्नमा नै राखेर उत्तर लेख्ने अभ्यास गर्छौँ हामीले। चाहे कम्पनीका कुरा होस्, चाहे व्यवस्थापन लेखाको कुरा होस्, परिचयको कुरा होस्, क्षेत्रको कुरा होस्, चाहे नेपालको अकाउन्टिङ प्रमाणको बारे मापको बारेमा होस्, नेपालको लेखामानको गठन काम कर्तव्यको विषयमा होस्, जेसुकैको विषयमा आए पनि हामीले चाहिँ विषयवस्तुहरूलाई त्यहाँबाट हेरिनेछ साथीहरू। अब दिएका प्रश्नको उत्तर जस्तो सकिन्छ त्यस्तै लेखेर तपाईँहरूले चाहिँ मलाई पठाउने, मैले तपाईँहरूलाई फिडब्याक दिने। हुन त हामीले 5-7वटा सेट त प्रश्न फुल गर्नेछौँ, तर हरेक दिन जुन लेसन चाहिँ छलफल गर्छौँ हामीले, त्यसपछि त्यो लेसनको पछाडि पनि केही प्रश्नहरू चाहिँ छलफल गर्छौँ। संसारमा सफलता हासिल गर्ने हार्ड वर्किङबाट हो। यदि अरूको भन्दा हाम्रो हार्ड वर्किङ कम भयो र हामीलाई वैकल्पिकमा पार्न चाह्यो भने हामीलाई ट्र्याक्क पढ्ने बेलामा यो च्याप्टर त आउँछ मलाई त जस्तो लाग्छ कि हार्ने बेलामा हामीलाई यो च्याप्टर आउँछ जस्तो लागेर हामी कम मेहनत गर्छौँ अनि वैकल्पिकमा जान्छौँ। त्यहाँ पुग्न सकिएन भने त्योभन्दा अझै तल जाउँला। त्यसैले नजान्ने यहाँ कोही पनि हुनुहुन्न, सबै जान्ने हुनुहुन्छ। तर के बुझ्न पर्यो भने कसरी लेख्ने, कसरी प्रेजेन्ट गर्ने, हैन, एन्सर कति लामो लेख्ने, एन्सर कतिसम्म छुट्याउने, घरबाटै एन्सरको चाहिँ तयारी गरेर कसरी जाने, यो च्याप्टरको यो लेसन आयो भने मैले यसरी लेख्छु, यसको माथि यो स्लोगन लेख्छु, यसको चाहिँ फाइदा बेफाइदा यसरी लेख्छु, चुनौती यसरी लेख्छु, यसको निष्कर्ष यसरी लेख्छु भनेर यहाँबाट चाहिँ तपाईँ हामीले तयारी गरेर जाने। र त्यो एन्सर तपाईँको माइन्डमा होइन, कलमको टुप्पामा आउनुपर्छ, पेनको टुप्पामा आउनुपर्छ। सरर लेख्दा पनि त्यही कुरा लेखिएको हुनु पर्यो। अनि मात्रै प्रतिस्पर्धाको इक्जाममा एउटाले 94, अर्काले 93.8 ल्याउँछ, त्यसपछि 94 ल्याउनेले जाहिर खान्छ। यसरी हामी अगाडि बढ्छौँ। ल साथीहरू, केही छ भने एउटा दुईवटा म्यासेज पठाउने, नभए म तपाईँहरूलाई एउटा सामान्य क्वेसनको प्याटर्न सो गर्नेछु। ल प्लिज, ल साथीहरू केही छ भने, नभए म सामान्य एउटा क्वेसनको प्याटर्न सो गर्नेछु। खै त केही छ भने लेख्नुहोस्। म तपाईँलाई सिलेबसको बारेमा जानकारी गराएँ, क्वेसनको बारेमा, अनि त्यसले गर्दा तपाईँहरूसँग केही कुरा त्यहाँ छ भने एकचोटि ठ्याक्क मलाई जानकारी गराइदिनु पर्यो, होइन? म यतिन्जेल तपाईँहरूलाई एउटा प्रश्न टाइप गर्छु। ए, त्यो किताब किन्नु छ सर, नर्मल्ली कति मार्क्स लिएर आउन सकिन्छ होला? ल, एकजना त वैकल्पिकै पढ लेख्नु भएको छ। यो किताब चाहिँ तपाईँहरूले अहिले एकछिनमा सरहरूले यहाँ आएर भन्नुहुन्छ, यही पब्लिकेसनबाट नै किन्न पाउँछ है, हाम्रै पब्लिकेसनबाट, हाम्रै यहीँ अहिले जहाँ तपाईँ क्लास लिँदै हुनुहुन्छ, क्लास लिएकै ठाउँबाट किन्न पाउनुहुन्छ। अर्को एकछिन साथीहरू, मेरो ल्यापटप खुल्दैछ। टिचिङ मेथडको विषयमा थोरै सो गरौँ कि भनेर। ओके, दोस्रो पत्रको परीक्षा तपाईँहरूको रिजल्ट आएको 35 दिन जति म्याद दिन्छ होला है। रिजल्ट आएको 35 दिन जति समय दिन्छ। थोरै हेरौँ एउटा पार्ट। ल साथीहरू, ल म हजुरहरूलाई थोरै एउटा प्रश्न चाहिँ एक दुईवटा प्रश्नहरू सो गर्छु र अनि ठ्याक्क जान्छु। अब सिधा प्रश्न आइदियो भने हेरौँ न, अहिले 2 नम्बरमा मात्र शिक्षण विधि सोधेको थियो। अब एउटा प्रश्न हेरौँ, यो मध्ये कुनै एउटा। ल यहाँ सो गरेँ मैले। कक्षा 9मा अध्ययनरत विद्यार्थीहरूलाई व्यवसायका प्रकारहरू छलफल गराउँदा कक्षा कोठामा कम प्रभावकारी भएको गुनासो आएकोले व्यवसायको विशेषता उल्लेख गर्दै एकलौटी सङ्गठनको बारेमा परियोजनामा आधारित प्रोजेक्ट वर्क बेस्ड आधारित सिकाइ विधिको रूपमा शिक्षण गर्ने ढाँचा तयार गर्नुहोस् भनेको छ। शिक्षण गर्ने ढाँचा अहिले तपाईँले यहाँ लेख्न पर्दैन। आज हाम्रो फर्स्ट डे भएकोले मैले तपाईँलाई प्रश्न लेख्ने तरिका सिकाउँछु। अब क्लास लिँदा चाहिँ टक्क पेन र कपी लिएर यहाँबाट मैले लेख्दै जाने, तपाईँहरूले पनि त्यहाँ लेख्दै जाने सँगसँगै। जानेको जस्तो लाग्छ त्यो चाहिँ हार्ने लक्षण र अनि पास नहुने लक्षण हो। त्यस्तो भयो भने पनि त्यहाँ लेख्ने, जबरजस्ती लेख्ने। यसको ब्याकग्राउन्ड के छ त हेर्नुहोस् त। ब्याकग्राउन्डमा मैले के लेख्दैछु, कक्षा कोठाभित्र विभिन्न क्षमताका विद्यार्थीहरू हुन्छन्। कक्षा कोठामा पाइने डाइभर्सिटीलाई टोलरेट नगरी सेलिब्रेट गरी हरेक बालबालिकाले सिक्न सक्छन् र सिक्न अधिकार भएका व्यक्ति हुन् भन्ने बुझेर कम प्रभावकारी भएको गुनासो आएमा शिक्षण विधि परिवर्तन गरी पढाउनु शिक्षकको जिम्मेवारी हो। गुनासो आयो त पहिलो लाइनले शिक्षक सकारात्मक छ भन्ने कुरा दियो। शिक्षकलाई यो कुरा पनि थाहा छ, there is diversity in the classroom of the students.
त्यसलाई हामीले टोलरेट गर्ने होइन, डाइभर्सिटीलाई हामीले चाहिँ सेलिब्रेट गर्ने हो। सबै बच्चाले सिक्न सक्छन् र तिनी सिक्ने अधिकार भएका व्यक्ति पनि हुन् भनेर बुझ्ने र कम प्रभावकारी भएको गुनासो आएको छ। अब हामीले हाम्रो शिक्षण विधिलाई परिवर्तन गर्छौँ र त्यसलाई बुझाउने कोसिस गर्छौँ। यो शिक्षकको जिम्मेवारी हो, दायित्व हो। के थाहा छ भनाइ पनि छ एउटा, शिक्षाको गुणस्तर शिक्षकको गुणस्तरभन्दा माथि हुन सक्दैन। त्यसैले त्यो कक्षामा अध्यापन गराउने शिक्षक निर्विकल्प विद्यार्थीको गुणस्तर सुधार गर्ने व्यक्ति हो। त्यसैले विद्यार्थीको गुणस्तर सुधार गर्न त्यही कक्षामा जाने विषय शिक्षकले मात्रै सक्छ। त्यो निर्विकल्प रूपमा विद्यार्थीको गुणस्तर सुधार गर्ने व्यक्ति भनेकै शिक्षक हो। अब वास्तवमा व्यवसाय भनेको बिजनेस के हो त भनेर सोधेको छ। मुनाफाको उद्देश्यले, नाफा कमाउने उद्देश्यले सञ्चालन गरिरहेको आर्थिक क्रियाकलाप हो, उद्योग वा वित्त हो, जसका तत्त्वहरूमा मुनाफा, नाफा र निरन्तरता कन्टिन्युटी रहेको हुन्छ। One time happened if there is profit it is not business. एक पटक मात्रै ह्यापन भएको कुरा यदि यो नाफा छ भने पनि यो बिजनेस होइन साथीहरू। अब बुझ्नुपर्ने कुरा के छ भने यो हाम्रो लाइन हो। अब यो लाइनलाई हामीले बढाउन सक्छौँ, घटाउन सक्छौँ, लेख्न सक्छौँ, होइन? यो पार्टबाट हामीले बुझ्नुपर्छ। अब धेरै चेन्ज हुन्छ। मैले त अहिले ठ्याक्क पोहोरको क्वेसन झिकेँ, तपाईँलाई यो सो गरेँ। अब त क्वेसनको लेभल पनि चेन्ज भइसकेको छ। अब हामीले लेख्ने तरिका पनि परिवर्तन गर्नुपर्छ। अब के बुझ्नुपर्छ भने यसका उद्देश्य के हुन् त लेख्नु पर्यो, यसका विशेषता के छन् लेख्नु पर्यो। प्रश्नले विशेषता सोधेको छ, त्यहाँ मैले अङ्कन गरेको छैन, तर हेर्नु पर्यो विशेषता। यसमा आर्थिक इकोनोमिक एक्टिभिटिज हुन्छ, त्यहाँ प्रोडक्सन हुन्छ, एक्सचेन्ज हुन्छ, त्यहाँ ट्रान्जेक्सनको कुराहरू आउँछन्, कन्टिन्युटीका कुरा छ त्यहाँ। ट्रान्जेक्सनको एकपटक दबाएर भएन। कोही एकजना मान्छेले घर बनाए 1 करोडमा, 2 करोडमा बेच्यो, 1 करोड नाफा छ, यो बिजनेस होइन। किन यसले एकपटक मात्रै गर्यो नि, तर पटक पटक यहीँ काम गर्यो भने बिजनेस हो। त्यहाँ प्रफिट जोडिनुपर्छ, त्यहाँ रिस्कका कुरा छन्, अनसर्टेन्टीका कुरा छन्, यी पार्टहरूमा राख्नुपर्छ। अब यहाँनिर तपाईँले कसरी गर्नुहुन्छ, प्रोजेक्ट बेसमा आधारित भनेको छ, त्यसैले अलिकति बुझ्नुपर्छ यहाँ थोरै। यो शिक्षणविद त हाम्रोमा पढाउँदा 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 कण्ठै हुन पर्यो, होइन? एकदमसित मजाले तपाईँले चाहिँ कण्ठ नै गर्नु पर्यो। यस्तो लाइन हुनु पर्यो कि मैले यहाँ के लाइन भनेको छु त्यो तपाईँको माइन्डमा छाप पर्नु पर्यो कि ठ्याक्क मैले भन्दाखेरि तपाईँलाई त्यो लाइनमा छाप पर्नु पर्यो। यही लाइन भनेको थियो भने तपाईँले टप्प लेख्नु पर्यो मिलाएर। यो तपाईँको सफलताको प्रतीक हो। अहिले मैले यहाँ भन्दै जाँदा कोही पोहोर क्लास लिएको साथी हुनुहुन्छ र सरले चाहिँ यो भन्नुभएको थियो नि लास्ट इयर पनि भन्नुभयो भने त्यो तपाईँको चाहिँ सफलताको नजिक हुनुहुन्छ, होइन? तपाईँ यो वर्ष सफलता प्राप्त गर्दै हुनुहुन्छ, किनकि तपाईँलाई कोर्स म्याटर माथिदेखि तलसम्म सबै थाहा छ, लाइन लाइन थाहा भइसक्यो। अब तपाईँको टाइम म्यानेजको कुरा मात्रै मिलाउनु होला, टाइम म्यानेजको कुरा मिलाउनु होला, अनि लास्टमा चाहिँ कन्क्लुजन गर्ने तरिकालाई पनि मिलाउनु होला। यतिमा मात्रै तपाईँको सफलता हुन्छ। अब साथीहरू, अब हामीले परियोजना कार्यमा जाने हो भने चाहिँ पहिला क्वेसनिङ गर्नुपर्छ, त्यसपछि प्लानिङ गर्नुपर्छ। अहिले मैले पुरै क्वेसनमा गएर अध्यापन गराउँदै छैन है, खालि एउटा प्याटर्न मात्रै सो गरेको साथीहरू। अब ती सबै गरिसकेपछि हामीले एउटा नमुना तयार गर्नुपर्छ। अनि नमुना तयार गरिसकेपछि विद्यार्थीहरूलाई चाहिँ परियोजनाको एउटा शीर्षक लेखिदिने, दिने, विषयवस्तुको बारेमा, उपसंहारको बारेमा त्यहाँ उल्लेख गर्न लगाउने, उनीहरूले त्यो के कुराको चाहिँ क्रिएटिङ गर्छन्, इम्प्रुभिङ गर्छन्, प्रेजेन्टिङ गर्छन्, त्यो सबै विद्यार्थीहरूले आफैले गर्ने, आफैले नै सिक्ने वातावरण सिर्जना गर्ने। अनि त्यति गरिसकेपछि कक्षा कोठामा साथीहरूको बिचमा उनीहरूले तयार गरिएको चाहिँ परियोजनालाई साटासाट गराउने, आपसमा अनुभव पनि साटासाट हुने भयो, परियोजनाको विषयवस्तु पनि साटासाट हुने भयो, आवश्यक ज्ञान र जीवनलाई चाहिँ एकदमसित अगाडि बढाउनको लागि एकलौटी व्यवसाय भनेको त खास यो रहेछ नि भनेर एउटा विधि र ढाँचा प्रस्तुत गर्न लगाउने र कक्षा कोठामा अध्यापन गराउने हो भने प्रोजेक्ट वर्कमा आधारित भएर हामीले अध्यापन गराउन सक्छौँ। अब यो त प्रोजेक्ट वर्क त मैले लास्ट इयर पनि भनेको थिएँ। अब के भन्ने सक्छु तपाईँलाई भने एउटा कक्षा कोठामा डिजिटल सामग्री प्रयोग गरेर कसरी एकलौटी व्यवसायको बारेमा अध्यापन गराउनुहुन्छ, क्रियाकलाप प्रस्तुत गर्नुहोस्। डिजिटल सामग्री मार्फत सोल ट्रेडिङ कन्सर्न अध्यापन गराउन सक्ने चरण, स्टेप, विधि लेख्नुहोस्। प्रश्न यसरी आउँछ, हामीले सोचेको भन्दा फरक तरिकाबाट आउँछ साथीहरू। अब म तपाईँहरूलाई यो त मैले खण्ड क को पाठबाट थोरै यस्तो हुन्छ, यस्तो हुन सक्छ भनेर भने है। अब तपाईँको चाहिँ अन्य पाठहरूमा पनि छन्, यो खण्ड ख को पाठ होला, अर्को पाठ होला, अझै अर्को पाठ होला होइन। यी पाठहरूबाट पनि हामीले हेर्नुपर्ने हुन्छ। व्यवसायको पाठमा होला, अनि त्यसपछि गएर अन्य कम्पनीको पाठमा होला, त्यसको विषयमा पनि हामीले थोरै हेर्नुपर्छ। जस्तो लेख्दाखेरिलाई एउटा प्रश्न अझै सो गर्छु, त्यसपछि साथीहरूसँग म इन्ट्रेक्सन गरौँला है। कक्षा 9 मा अध्ययनरत विद्यार्थीलाई संयुक्त पुँजी कम्पनीको अर्थ स्पष्ट पारी साधारण सभाको बारेमा शिक्षण गर्नका लागि कक्षामा कस्तो प्रकारको शिक्षण सिकाइ क्रियाकलाप गर्नुहुन्छ? प्रश्न यस्तै हो नि त, सिधा सिधा आउने। ल हेर्नुहोस्, मैले कम्पनीको अर्थ केही पनि लेख्दिनँ अहिले, तपाईँलाई यसको बारेमा यहाँ केही भन्दिनँ, तर एउटा पार्ट चाहिँ यहाँ मैले के भन्छु भने हजुरहरूलाई भन्नु त मेरो यहाँ ओके यस थोरै पाठमा जाउँ। अब म चरणहरू कसरी व्याख्या गरिन्छ त, चरणहरूको विषयमा चाहिँ छलफल गराउँछु है। अब हामीले के गर्नुपर्छ भने शिक्षण विधि कसरी गर्नुहुन्छ भने मैले स्टेप भन्छु, सबै शिक्षण विधिको हामीले स्टेप अनुसार तयार गर्नेछौँ यो वर्ष। यो वर्ष चाहिँ सबैलाई स्टेपमा राखेर वान बाई वान, घरमा अलि धेरै चाहिँ पढ्नु पर्ला, सम्झनु पर्ला, घोक्नु पर्ला, बुझ्नु पर्ला, तर हरेक शिक्षण विधिलाई अब हामीले के गर्नेछौँ, यसरी स्टेप बनाएर चाहिँ छलफलमा ल्याउनेछौँ। पहिलो चरण सभाको बारेमा विद्यार्थीले जाने बुझेका विषयवस्तु पत्ता लगाइने, दोस्रो चरणमा के, तेस्रो चरणमा के, चौथो चरणमा के, पाँचौँ चरणमा के, यी सबै विषयवस्तु गर्नेछौँ। शिक्षण केन्द्रित विषयवस्तुलाई पनि चरण स्टेप स्टेपबाट तयारी गर्नेछौँ। स्टुडेन्ट सेन्टर विधिलाई पनि हामीले स्टेप स्टेपबाट तयारी गर्नेछौँ। त्यो समालोचनात्मक चिन्तन विधि जुन छ हैन, एन्ड त्यो चिन्तन विधिमा पनि हामीले के गर्नेछौँ, स्टेप अनुसार चाहिँ तयारी गर्नेछौँ। यति गरिसकेपछि हामीलाई खण्ड क को जुनसुकै जहाँसुकै जहाँबाट प्रश्न आए पनि हामीलाई कुनै पनि गाह्रो पर्ने छैन, सजिलोसँग चाहिँ सल्भ गर्न सक्नेछौँ। यो आज म तपाईँहरूलाई चाहिँ थोरै यसको पाठको बारेमा चाहिँ जानकारी गराएँ साथीहरू। हजुरहरूसँग थुप्रै जिज्ञासा छन् होला, मलाई विश्वास छ, अनि धेरै कुराहरू पनि सिक्न छ होला, त्यो पनि मलाई विश्वास छ। तपाईँहरू सिक्न सक्नुहुन्छ र प्रस्तुत गर्न पनि सक्नुहुन्छ। अलि धेरै प्रतिस्पर्धा पनि छ, अब कतिवटा कोटा खोलिएछ, कतिवटा खोलिएको छैन होइन। यी पाठहरूमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। ल ओके, तपाईँहरूसँग केही त्यस्तो जिज्ञासा छ भने चाहिँ सोध्न सक्नुहुन्छ है। यो अब म तपाईँहरूसँग 2-3 मिनट 4 मिनटको लागि चाहिँ समय लिन्छु, केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। फेरि यो पहिलादेखि नै हो है, यो हाम्रो यो ओतिसबाट चाहिँ हामीले सुरुमा लेखा चाहिँ जुन सुरु गरेका छौँ 2-3 वर्ष कति भयो, अनि एक मात्रै चाहिँ अध्यापन गराउने संस्थाको रूपमा चाहिँ हामी चाहिँ देखिराखेका छौँ। यसलाई पनि तपाईँहरूले मध्यनजर पनि राख्नुपर्ने हुन्छ। अहिले भन्दा त सबैलाई जानेको जस्तो लाग्छ क्या, त्यस्तो लाग्छ, तर रियल्ली कक्षा कोठामा गएर गर्नु पर्दा हामीलाई सिम्पल प्रश्नले पनि धेरै पटक चाहिँ सोच्न बाध्य बनाइदिएको हुन्छ। त्यसैले देख्दा एकदम जानेको जानेको जस्तो लाग्यो पनि त्यहाँ जाँदा हामीलाई चाहिँ प्र्याक्टिसको अभावले होइन, हामीभित्र नलेज छ, ज्ञान छ, सबै छ, प्र्याक्टिसको अभावले गर्दाखेरि अलिकति जान सक्दैनौँ। अब एभरेज कति मार्क्स आए सेकेन्ड पेपरलाई सजिलो होला सर भन्नुभएको छ। अब पहिलो पेपरको मार्क्स कति जोडिन्छ, 50% कति जोडिन्छ तपाईँलाई थाहै छँदैछ। दोस्रोमा तपाईँले लेखेकोमा सबभन्दा धेरै मार्क्स 7 आउँछ र सबभन्दा थोरै ल्याउनु भयो भने 5, 5.5, 6 को बिचमा चाहिँ चलेको हुन्छ नाम निकाल्नेको लागि है। पहिलो पेपरमा तपाईँले कसरी डिलिङ गर्नुहुन्छ त्यो अनुसार पनि हुन्छ। तर कस्तो हुन्छ नि, पहिलो पेपर राम्रो गर्ने साथीहरूको चाहिँ दोस्रो पेपरमा प्रश्न नै छुट्ने, एउटा प्रश्न दुईवटा प्रश्नसम्म छुट्ने भएकोले अब पहिलो पेपर चाहिँ मेरो धेरै बिग्रिएछ भन्ने साथीको दोस्रो पेपर पुरै टच गरेको कारणले नाम निस्केका पनि छन्, पोहोर पनि छ, परार पनि छ, त्यस्तो अवस्था छ। तपाईँहरू चाहिँ हतोत्साहित चाहिँ हुनु भएन। मेरो चाहिँ पहिलो पेपरमा 30वटा मात्र टिक लाउनु मिलेछ, 35वटा मात्र टिक लाउनु मिलेछ, दोस्रो पेपर चाहिँ कसरी गर्ने रहेछ भनेर चाहिँ तपाईँले चाहिँ सोच्नु परेन कि, बुझ्नुभयो नि। अब तपाईँले के सोच्नु पर्यो भने पहिलो पेपर र दोस्रो पेपरको बिचमा पहिलो पेपर राम्रो गर्नेको दोस्रो पेपर पनि के हुनेछ जान सक्छ। अब बुझ्नुपर्छ तपाईँले त्यति भनिसकेपछि। अब तपाईँलाई के गर्ने छ, मिनिमम अङ्क भनेको चाहिँ कम्तीमा पनि पास हुने कम्पिटिटर्सको अङ्क 5 हुनेछ होइन, अथवा 4.5 हुनेछ। 5 हुनेछ भने 10वटामा कति भयो, 5 10 50 अङ्क आयो। अत्यन्तै उत्कृष्टको लागि 7को दरले दिइन्छ, 6.5 पनि दिइन्छ। 7 त तपाईँले पाउने बिरलै चान्स हुन्छ होइन, त्यही पनि 7 अङ्कसम्म राख्नुभयो भने 70 हुन्छ। एकदम एभरेज देख्नुभएको छ भने 6.5 इन्टु 10 गर्दा 65 हुन्छ कि। अब हजुरको चाहिँ खालि अङ्क आउने भनेको के भयो, ठुलो एभरेजमा हेर्दा 50 टु 70को बिचमा तपाईँको अङ्क देखिन्छ, सानो एभरेजमा हेर्ने हो भने 55 टु 65को बिचमा चाहिँ अङ्क आउनेछ। त्यो 65 र 55को बिचमा अङ्क ल्याउनु तपाईँले धेरै मिहिनेत गर्नुपर्छ है। 55 नभन्नु र 65 भन्नुमा 10 अङ्क फरक परिसक्यो कि, त्यो 10 अङ्कमा तपाईँ धेरै ठाउँ खेल्ने ठाउँ हुनसक्छ। जस्तो तपाईँले 30वटै प्रश्न मिलाउनु भयो, 60 अङ्क आयो, आधी 30 जोडियो। अर्को साथीले 40वटा मिलायो, 80को आधी कति हुन्छ, 40 जोडियो। 30 र 40मा 10 अङ्क फरक भयो त होइन, बराबर हुन गयो। अब तपाईँ इन्टरभ्यू अन्य राम्रो गरेर चाहिँ नाम निकाल्न सक्नुहुन्छ कि। त्यसैले मैले कम अहिले मिलाएको छु के अरे, निस्किन्न के अरे भने त्यो मानसिकता चाहिँ एकदम त्यो चाहिँ छोडिदिनुहोस् होइन। तपाईँको मेहनत आज पनि, अहिले पनि, भोलि पनि चाहिन्छ कि, सधैँलाई यो मेहनतको आवश्यकता पर्छ साथीहरू। ओके, अरू केही इच्छा साथीहरू? अन्य साथीहरू हुनुहुन्छ होला, कहाँ कहाँ हुनुहुन्छ, के के हुनुहुन्छ होइन, ती सबैलाई चाहिँ बुझाउनु पर्यो, सबैलाई चाहिँ के गर्नु पर्यो, भन्नु पर्यो, साथीहरूलाई ल्याउनु पर्यो, तयारी गर्नु पर्यो, सुरुदेखि नोट बनाउनु पर्यो, एक दिन पनि टाइम खेर नफालेर होइन। अब तपाईँहरूको चाहिँ रिजल्ट फर्स्ट पेपरको भइसकेपछि कति दिनको म्याद दिन्छ, त्यो म्यादमा राखेर एक डेढ महिना, एक महिना, डेढ महिना, 2 महिना कति हुन्छ त्यति मजाले मिहिनेत गर्ने, सरकारी जागिर खाने। अहिले बाहिर तपाईँले बसेर हेर्दा अलिक फरक देख्नुहुन्छ कि, यो चिमर्दा दुख्छ भन्ने सबैलाई थाहा छ, कुरा भन्नुभयो नि, चिमर्दा दुख्छ भन्ने सबैलाई थाहा छ, तर जसलाई चिमट्यो त्यसलाई मात्रै दुख्छ कि, अरूलाई दुख्दैन। पढेर नाम निकाल्नुपर्छ भन्ने सबैलाई थाहा छ, तर नाम निकालेर यहाँ वैकल्पिकमा पर्नेलाई जति पीडा अरू कसैलाई हुँदैन। त्यसैले तपाईँहरूले मेहनतका साथ अहिलेदेखि आजैदेखि नै होइन, अब प्रश्न दिँदाखेरि त्यसलाई सल्भ गर्ने, नलजाइकन, नहडबडाइकन सोध्ने, नआत्तिकन सोध्ने होइन, अनि त्यसो गर्न थाल्नुभयो भने सहज हुन्छ। अनि के लेख्नु भएको छ, सबै प्रश्न पुरानाको सल्भ गरिन्छ नि भनेर पुरानाको सल्भ गरेर तपाईँलाई नोटै आउँछ कि सबै प्रश्नहरू सल्भ भइसकेका छन्, ती सबै सल्भ भएका प्रश्नहरूको चाहिँ नोट आउँछ है, केही समस्या पर्दैन। भन्नुभयो नि, पुरानो प्रश्नको उत्तर चाहिँ अब लेखाउनुहुन्छ नै भन्नुभयो, हामीले चाहिँ लेखाउँछौँ, त्यसमा कुनै समस्या पर्दैन। हामी तपाईँलाई सल्भै गरेर दिन्छौँ, 2079को यो, 70 80को यो, 81को यो भन्दै। तर सुरुमा भएको प्रश्नलाई एकपटक चाहिँ तपाईँहरूलाई प्र्याक्टिस गर्नुहोस् त चाहिँ भन्छौँ है, हामीले प्र्याक्टिस गर्नुहोस् भन्छौँ, तपाईँले कस्तो लेख्नुहुन्छ, अनि फेरि हामीले त्यसको एन्सर पठाइदिन्छौँ, त्यसलाई कम्पेयर गर्ने। अनि त्यो पुरानो बाहेक हामीले 5 देखि 10 सेट चाहिँ तयारी गर्छौँ कि सेटै खण्ड क मात्रै छुट्टै, खण्ड ख छुट्टै, त्यसो गरेर 5वटा, अनि फुल सेट चाहिँ 5वटा, त्यसरी तयार गरेर हामी चाहिँ जान्छौँ। नपढेको विषयवस्तु भन्ने एउटा पनि आउँदैन, तपाईँले टच नगरेको विषयवस्तु एउटा पनि आउँदैन, त्यो टच गरेकै आउँछ, पढेकै आउँछ, देखेकै आउँछ, यो ग्यारेन्टी हो। तर भित्र गएर तपाईँले लेख्न सक्ने चाहिँ तपाईँको क्षमता हो। त्यो त हामीले सक्दैनौँ, हामीले कलम समाउने पेन समाउनु त होइन। त्यहाँ गएर तपाईँले एकदम टाइम हेरेर माथि लेखेको वर्ड तल रिपिट हुन हुँदैन, भन्नुहोस्। इन्ट्रोडक्सनमा लेखेको वर्ड तल चाहिँ के हुन मिल्दैन, रिपिट हुन मिल्दैन। त हाम्रो बानी के छ, इन्ट्रोडक्सनमा अथवा बडी पार्टमा लेखेका शब्द नै कन्क्लुजनमा गएर चाहिँ के गर्छौँ, रिपिट गर्छौँ कि त्यो निष्कर्षमा चाहिँ रिपिट गर्न पाइँदैन साथीहरू।
एउटा सामान्य इक्जाम्पल दिउँ न, अहिले म काठमाडौँमा चाहिँ यसो हेर्दा अब कलङ्कीमा एकदम धुलो उडिरहेछ, त्यहाँ हिँड्ने मान्छेले मास्क लगाइराखेका छन्। कलङ्की कस्तो छ भन्दा धुलो उडिरहेको छ, त्यहाँको चाहिँ वातावरण कस्तो छ, धुलो उडिरहेको परिचय। मान्छे के गरिरहेछन्? मास्क लगाइराखेका छन्। अब निष्कर्ष के हो? धुलोमा हिँड्दा मास्क लगाउनु पर्छ भन्ने निष्कर्ष हो के? निष्कर्ष के होइन? कलङ्कीमा धुलो उडेकोले मान्छेले मास्क लगाएका छन् निष्कर्ष होइन के साथीहरू? तपाईँको लेखाइ त्यस्तो हुन्छ, धुलोमा हिँड्दा मास्क लगाउनु पर्छ भन्ने निष्कर्ष हो के? हो, यो निष्कर्ष चाहिँ तपाईँले चाहिँ पुर्याउनु पर्यो कन्क्लुजनमा, होइन? यो पार्टबाट चाहिँ हामी जानु पर्यो। अब लेखिने तरिकाभित्रमा जान्छौँ, फेरि यहाँ फेरि दुई तिनटै पार्ट हुन्छ कि के पार्ट हुन्छ भने साथीहरू दुई तिनवटा। एक थरी चाहिँ पुरानो हुनुहुन्छ, उहाँहरू एकदम एक्सपर्ट भएर भइसक्नु भएको छ, उहाँहरूको एक्सपर्टिजलाई हामीले चाहिँ फेरि एकदम रेस्पेक्ट गर्दै अगाडि बढाउनुपर्छ। त्यसो गर्दा कहिलेकाहीँ चाहिँ हामीले के गर्छौँ भने अब टाइटल बताउनु, न्युलाई फेरि टाइटल चाहिन्छ, त्यहाँ न्युलाई हामीले कन्टेन्ट पढाउँदै गर्दा अनि पुरानो साथीहरूलाई चाहिँ फेरि सरले यो टिचिङ मेथडै पढाइदिए हुन्थ्यो नि भन्ने लाग्छ। त्यो आलो पालो आलो पालो गर्दै आउँछ है। बढी टिचिङ मेथड नै हुन्छ, तर what is भन्नेले पनि त चाहियो नि त। अहिले चाहिँ सुरुमा आएको पनि चाहिन्छ नि त, होइन? यो विषयवस्तु गर्छौँ र हामी चाहिँ अब जति अवधि छ त्यो अवधिबिच मैले प्रश्न दिने, तपाईँहरूले सल्भ गर्ने, पालो गरी गरी हामी चाहिँ अगाडि बढ्छौँ। ओके साथीहरू, मलाई सुनिदिनु भयो त्यसको लागि खुसी लाग्यो। ल मैले यति भनेर सकेँ है त। ल साथीहरू नमस्कार।